नमस्ते सबैजनामा, म रणदीप हिकभिजन नेपालबाट। म आज हजुरहरूलाई हाम्रो हिकभिजनको एनभीआर डिभीआर को फर्मवेयर डाइरेक्ट युएसबी पोर्टमा पेन ड्राइभ युज गरेर हामीले फर्मवेयर कसरी अपडेट गर्न सक्छौँ भनेर म आज हजुरलाई देखाउन गइरहेको छु। एउटा कन्डिसन चाहिँ के हो भने तपाईँले फर्मवेयर जुन डाउनलोड गर्नुहुन्छ नि, त्यो पहिले नै तपाईँले एक्सट्र्याक्ट गरेर जे फाइलमा तपाईँले डाउनलोड गर्नुहुन्छ त्यसलाई एक्सट्र्याक्ट गरेर पहिले नै यो पेन ड्राइभमा राखिसक्नुपर्ने हुन्छ है त। अब अगाडिको प्रोसेस म हजुरलाई देखाउन गइरहेको छु। अब हजुरहरूले त्यो पेन ड्राइभलाई चाहिँ हजुरहरूले आफ्नो एनभीआर डिभीआर को युएसबी पोर्टमा इन्सर्ट गर्नुपर्ने हुन्छ। सो इन्सर्ट गरिसकेपछि हजुरहरूको एनभीआर डिभीआर को युजर इन्टरफेसमा हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ टप माथि यहाँ मेन्टेनेन्स भनेर देख्न सक्नुहुन्छ। सो मेन्टेनेन्समा क्लिक गर्नुहोला र यहाँ भर्जन नम्बरको साइडमा एउटा एरो देख्न सक्नुहुन्छ अपग्रेड भनेर। सो यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, अनलाइन अपग्रेड र लोकल अपग्रेड। यो लोकल अपग्रेडमा क्लिक गर्नुहोला र हजुरहरूको यहाँ इन्सर्ट गरिएको पेन ड्राइभ देखाइसकेको छ। सो पेन ड्राइभको यहाँ ठ्याक्कै तल यहाँ हजुरले हेर्न सक्नुहुन्छ पेन ड्राइभमा भएको फाइलहरू देखाइरहेको छ। सो हामीले फर्मवेयर अपडेट गर्ने फाइल चाहिँ हजुरहरूको यो digicap.dab file हो। यो चाहिँ हजुरहरूको फर्मवेयर डाउनलोड गरिसकेपछि जिप फाइल एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ आउने फाइल हो है त। यो फाइल हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो यो फाइलमा चाहिँ हजुरहरूले यो माउसले डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको एउटा म्यासेज पपअप भएको छ, "System will reboot automatically after upgrading complete" भनेछ। भने चाहिँ तपाईँको यो फर्मवेयर अपडेट गरिसकेपछि चाहिँ एकचोटि सिस्टम आफै रिबुट हुन्छ भनिएको मेसेज आएको छ। सो हामी यहाँ अब यस गर्छौँ। यस गरिसकेपछि चाहिँ अब हजुरको फर्मवेयर अपडेट भइरहेको छ। यहाँ हेर्नुहोस्, यो निलो साइन चाहिँ हजुरको यो कम्प्लिट हुनुपर्छ है त। सो अब एकछिन हजुरहरूले कुर्नुपर्ने हुन्छ। सो अब हजुरले हेर्न सक्नुहुन्छ हजुरको फर्मवेयर अपडेट भइसकेको छ, अपग्रेड फिनिस। अब तपाईँको यो एनभीआर या डिभीआर तपाईँको एकचोटि रिबुट हुँदैछ। सो यसरी नै हजुरहरूले पेनड्राइभ युज गरेर हजुरहरूले फर्मवेयर अपडेट गर्न सक्नुहुन्छ। हस्, thank you.